प्रमाण भएको भए या मैले त्यस्तो कतै गरेको भए, केही गलत कार्य गरेको भए सायद अहिलेको सरकार जति इफेक्टिभ छ नि, यो हिसाबमा मलाई सुरुमै कारवाही हुनुपर्ने हो क्या। उहाँले जुन लेभलमा चाहिँ यो कुराहरू भनिरहनु भएको छ नि, सो त्यो कसैले प्रमाणित गरेर मलाई लानुहुन्छ भने त त्यसको लागि त म एकदम खुला भएर बसिरहेको छु होइन। ल यसको फिल्म बहिष्कार, यो के खरानी ग्याङ, यो त्यो भनेर अनेक थरी गालीहरू गरिरहेको छ नि।
खरानी ग्याङका लिडर भनिरहेका छन्, बार बार हरेक फोटोमा हरेक पोस्टमा कमेन्टहरू आइरहँदाखेरि तपाईँ त्यसलाई कसरी लिनुभएको छ?
त्यो कति दिनदेखि भइरहेको छ मलाई त थाहा पनि थिएन। अनि म आएर यसो हेर्दाखेरि यस्तो यस्तो भइरहेछ भने पछाडि मैले थाहा पाएको होइन। किनभने यो अहिले लाली बजार फिल्म आउँदाखेरि चाहिँ यो एक्कासी एकैचोटि उचालिएको छ क्या यो चिजहरू। बिचमा यो आन्दोलन पछाडि यही चिजहरू भइरहेको थियो र त्यतिखेर नै तपाईँले थाहा पाउनुहुन्थ्यो कि यो कताबाट परिचालित भइरहेछ या को कोले गरिरहेछ भन्ने कुराहरू पनि थाहा भइरहेको हुन्थ्यो। अनि अहिले अब यता यो भनौँ न, मैले जुन सोचको साथ अहिले को सरकारलाई भनौँ न समर्थन गरिरहेको थिएँ या अहिलेको सरकार बन्नको लागि समर्थन गरिरहेको थिएँ, त्यो चिज चित्त नबुझेको धेरै मान्छेहरूले चाहिँ त्यो चिज उठाइरहनु भएको छ होइन। सो त्यसमा मलाई केही पनि भन्नु छैन, सबैले आफ्नो आवाज राख्न पाउँछ। अब मेरै फेसबुकको भित्तामा आएर फ्रस्ट्रेसन पोखेर उहाँहरूलाई अलिक आनन्द हुन्छ भने सबैले आफ्नो आफ्नो आनन्द लिन पाउनुपर्छ। त्यति हो कि यति याद गरिदिनु पऱ्यो कि आफूले गरेको कुराले, आफूले लिएको आनन्दले अरूलाई दुःख नहोस् भन्ने कुरा मात्रै याद गर्नुपर्ने हो। याद नगर्नेलाई पनि खासै के भन्नु छैन मलाई।
यो कुरालाई तपाईँले इन्जोयको रूपमा लिनुभएको छ कि तनावको रूपमा? किनकि अहिले स्वस्तिमाजीले पनि जिस्काएर ल खरानी ग्याङका लिडर आउनुहोस् फोटो खिच्नुहोस् भन्ने खालको भएको थियो, यो घरमा चलिरहन्छ होला यस्तो पनि।
होइन, को कोले फोन गर्दाखेरि यसो भन्नुहुन्छ, यस्तो यस्तो भइरहेको रहेछ यहाँ भनेर, म त्यसलाई अब त्यो म इन्जोय पनि गर्दिनँ त्यो कुरालाई, म त्यसलाई सिरियसली पनि लिँदिनँ होइन। त्यो मैले अहिले पनि त्यहाँ भनिहालेँ नि, नबिराउनु नडराउनु होइन। जे चिजको आरोप लाउनु हुँदैछ त्यो चिज प्रमाणित गर्न सक्ने भएको भए यत्रो धेरै हल्ला गरिरहनु पर्ने थिएन क्या। कुनै पनि चिज यदि सत्य हो भने त्यो सत्यलाई चाहिँ झुट बनाउनको लागि चाहिँ एकदमै ठुलो हल्ला गरेर पनि त्यो सत्य सत्य नै रहिरहन्छ क्या। त्यही भएर प्रमाण भएको भए या मैले त्यस्तो कतै गरेको भए, केही गलत कार्य गरेको भए सायद अहिलेको सरकार जति इफेक्टिभ छ नि, यो हिसाबमा मलाई सुरुमै कारवाही हुनुपर्ने हो क्या। उहाँले जुन लेभलमा चाहिँ यो कुराहरू भनिरहनु भएको छ नि, सो त्यो कसैले प्रमाणित गरेर मलाई लानुहुन्छ भने त त्यसको लागि त म एकदम खुला भएर बसिरहेको छु होइन। सो यही चिजमा त कति गरिरहने, यो छोडिदिने यो कुराहरू होइन, यो चलिरहन्छ।
र अर्को कुरा यही फिल्मसँग सम्बन्धित कुरामा
जस्तो दाइ तपाईँ अब देश बनाउनको लागि हिँडिरहेको मान्छे फिल्मबाट होस् या बाट देश बनाउन हिँडिरहेको मान्छेलाई एउटा खरानी बनाए देशलाई भन्ने आरोप लाउँछन् नि, चित्त दुख्दैन?
होइन, यो कसरी चित्त दुख्दैन? चित्त कतिखेर दुखाएको थियो भन्दाखेरि यो आन्दोलन पछाडि जतिखेर चाहिँ यो अन्तरिम सरकार बनिरहेको थियो, त्यो बेलामा सबै कुराहरू भइरहेको थियो होइन। त्यतिखेर म जे पर्पजको लागि हिँडेको थिएँ, मैले त्यतिखेर पनि एक्सप्लेनेसनहरू दिएको थिएँ कि म कहाँ थिएँ, के गर्दै थिएँ, कस्तो कस्तो भएको थियो भन्ने कुराहरू दिएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चित्त दुखाएको थियो क्या। अहिले त्यो चिज फेरि उठाएर चाहिँ फिल्मको बेलामा चाहिँ ल यसको फिल्म बहिष्कार, यो के खरानी ग्याङ, यो त्यो भनेर अनेक थरी गालीहरू गरिरहेको छ नि। अहिले त मलाई खासै के पनि फरक परिरहेको छैन क्या।
तपाईँ अहिले ठ्याक्कै भन्दाखेरि अहिलेको सरकारसँग नजिक अथवा भनौँ प्रधानमन्त्री बालेन शाहसँग नजिक, यो कानुनी झमेला जुन पायो लाली बजारले अलिक बढी लम्बिन सक्ने अवस्था हुन्थ्यो, तपाईँले चिनेको भरमै अलिक छिटो चाहिँ डिसिजन गरेर अदालतले भन्नेहरूलाई के भन्नुहुन्छ?
ए अदालतले अनि मैले भने भएर चाहिँ अनि चाँडो डिसिजन गरिदिने त्यस्तो अदालत छ।
होइन, केही सरकारसँग नजिक भइरहेको त्यो पनि त फाइदा हुन्छ नि।
सरकारको विरुद्धमा थियो यो के अरे केस, जसले यो रिट हाल्नु भएको थियो उहाँले सञ्चार मन्त्रालय होइन, सेन्सर बोर्ड अनि विकास बोर्ड अनि त्यस पछाडि फिल्म मेकर्सहरूलाई हाल्नु भएको हो क्या। फिल्म मेकर्सहरू त यो तिनवटा मन्त्रालय के अरे यो तिनवटा विभाग पछाडि चाहिँ त्यस पछाडि आदिमा पर्नुहुनेहरू हो क्या। भनिसके पछाडि सरकार आफै विपक्षी भएको केसमा चाहिँ अब हामीले सरकारसँग के सहयोग लिने होला र? यो चिज त फिल्म
जस्तो तपाईँलाई लिएर केही पूर्व नेताहरूले चाहिँ हिसाब किताब हुन्छ भनेर ओपनली लेख्नु भएको छ क्या सामाजिक सञ्जालमा, च्यालेन्जै गरिराख्नु भएको छ। त्यस्तो च्यालेन्ज गर्ने नेताहरूलाई के भन्नुहुन्छ? त्यसै गरी हाम्रो के अरे सूर्य थापाजीले त ओपन च्यालेन्जै गर्नुभएको छ।
अब हिसाबै गर्नु मन छ भने त क्यालकुलेटर लिएर आउँछु, अरू केही गर्न सक्दिनँ म, त्यति हो।
हजुर, भनेपछि तपाईँ जस्तो खरानी ग्याङ खरानी ग्याङ भनेर यत्रो तपाईँले खोइरो खनिरहेछन्, खरानी ग्याङ टाइटलमै फिल्म बनाइदिँदा के हुन्छ होला त? सोच्नु भएको छ तपाईँले? होइन,
टाइटल दिनुभयो उहाँले।
अनि त्यो फिल्मको पोस्टरमा चाहिँ के राख्ने? यहाँसम्म माला लगाइरहेको मान्छे
यसो दिमागमा आउँछ होला नि, आएन कि यो बिचमा म फिल्मै बनाएर देखाइदिन्छु बरु यिनीहरूलाई भनेर।
छैन। है म कसैको भने न कसैलाई देखाउनलाई या कसैप्रति आवेग प्रकट गर्नलाई फिल्म बनाउने होइन क्या। फिल्म भनेको चाहिँ मेरो लागि जति प्यासनेट कुरा हो नि। मलाई मन लागेको चिज, मलाई यस्तो चिज भन्न मन छ, यस्तो चिज देखाउन मन छ भन्ने चिज चाहिँ मैले देखाउने हो क्या। कसैले उक्साएर केही चिज बनाइन्छ भने चाहिँ त्यो खासै काम लाग्दो चिज हुन्छ जस्तो पनि लाग्दैन मलाई।
दाइ, तपाईँहरूलाई अर्को पनि आरोप लाउनुहुन्छ कि यो चुनावको बेलामा तपाईँहरूले फिल्म रिलिज गरेर बालेन शाहलाई जिताइदिनु भयो भन्ने आरोप छ।
होइन, त्यो चुनावको बेलामा मैले मात्र होइन, धेरैजनाले फिल्म रिलिज गर्नुभएको छ होइन। त्यो रिलिज गरेर गल्ती चाहिँ के गरेँ कि मैले होइन, कुनै फिल्म हेरेर कोही मान्छेलाई मैले तपाईँहरूले राम्रो मान्छे छान्नुहोस् भनेर भनिरहँदाखेरि त्यो कसैले गल्ती भन्छ भने क्वेसन चाहिँ उहाँलाई गर्नु न, मलाई होइन क्या। मैले त फिल्म बनाएर आफ्नो काम गरिसकेको छु र त्यो अगाडि नै रिलिज भएको फिल्म युट्युबमा त्यतिखेरको टाइममा आउँदाखेरि चाहिँ यो फिल्मले सायद उहाँहरूलाई राम्रो मान्छे छान्नलाई चाहिँ सहयोग गर्छ कि भन्ने हिसाबले फिल्म आएको हो होइन। सो त्यो चिज गर्दाखेरि मैले त्यो फिल्ममा रिलिजै गर्न नहुने चिज थियो भने त सायद हलमा पनि रिलिज हुँदैन थियो होला।
प्रधानमन्त्री भइकन, बालेन शाह प्रधानमन्त्री भइकन तपाईँको भेटघाट भएको छ?
छैन।
तर सिंहदरबार के अरे बालुवाटारतिर देखिनुभयो भनेर हल्ला आइरहेको थियो अस्ति।
ल अनि नजानु, अनि चलचित्रको विधेयकको कुरा छ, त्यसको के के भइरहेछ, कसरी कसरी भइरहेछ भन्ने कुराहरू त अब छलफलहरू यताउता गर्नु परेन।
चलचित्र विकास बोर्डको अध्यक्षको
अनि त्यो त अनि प्रधानमन्त्रीजीसँग छलफल गर्ने होइन होला नि त, सञ्चार मन्त्रालयसँग छलफल गर्ने होला, अनि हाम्रो यताहरू समितिहरू छ त्योसँग छलफल गर्नु पऱ्यो होला।
सञ्चार मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्ड चाहिँ अब तपाईँकै हातमा छ चाबी, साँचो ताला। तपाईँले जो मान्छे भन्नुहुन्छ उही मान्छे चाहिँ बालेन शाहले राख्दै हुनुहुन्छ भन्ने किसिमको अनुमान चलिरहेछ।
त्यो भयो
को राख्ने विचार गर्नु भएको छ? खगेन्द्र लामिछाने त अब गर्दिनँ बस्दिनँ
हो। अब
नाम आइसकेको छ
भन्नुभयो तपाईँको नजिकको साथी होइन?
अस्तिसम्म अब मै बस्न ला भनेर हल्ला चलिरहेको थियो, यस पछाडि अब खगेन दाईको आयो, अब यस पछाडि अनुप भट्टराई भनेर आउला कुन दिन।
जीवन दाई होला।
अनुप भट्टराईको सम्भावना।
आउन त के जसको नाम आयो नि हुने रहेछ त यहाँ।
तर त्यही त आइरहेको थियो है।
अब मैले यही भन्दै अब अनुप भट्टराईको नाम फैलाइदिनु न भइगयो त नि। होइन, प्रवृत्ति राम्रो हो होइन, थाहा भएन होइन, मैले के को लागि समर्थन गरिरहेको भन्ने कुराहरू हुन्छ नि। मैले होइन, उहाँले हाम्रो सरकारबाट गल्ती भएको दिन मैले चाहिँ आलोचना गर्न सक्छु कि सक्दिनँ, त्यो ठाउँमा बस्नुपर्छ होला नि त। अहिले पछिल्लो टाइममा त्यस्तो धेरै फिल्महरू चलिरहेको छैन नि त। यो चाहिँ एउटा चल्नुपर्ने पनि फिल्म, किन भन्दाखेरि चाहिँ यो फिल्म एज अ फिल्म नै हेर्दाखेरि एकदमै धेरै राम्रो पनि छ होइन, र सँगसँगै यसले बोकेको मेसेज पनि I think यो चाहिँ बाहिर जानु जरुरी छ र ठुलोभन्दा ठुलो मासमा पुग्न जरुरी छ जस्तो लाग्यो। सो ब्युटिफुल्ली मेड मुभी के।
र मिस्टर मित, अब तपाईँलाई स्वस्तिमादेखि डर लागेको छ कि छैन?
अब त्यो पात्रको कुरा र घरभित्रको कुरा त फरक हुन्छ नि त।
जस्तो तपाईँ योभन्दा अगाडि तपाईँकै फिल्म भनेर बढी दर्शकले हेरिरहेका छन्, तपाईँ यो फिल्मको लागि धेरै बोल्नु पनि भयो, धेरै देखिनु पनि भयो, जति आवश्यक थियो या थिएन होइन, लाग्नु त एउटा फिल्म इन्डस्ट्रीको फिल्म हो,
होइन, देखिएको एक ठाउँमा हो, त्यसको हल्ला चाहिँ ठुलो भयो।
तर पनि भित्र त धेरै लाग्नुभयो नि त। तपाईँलाई फाइदा भयो कि घाटा भयो त त्यसरी देखिँदाखेरि चाहिँ?
मलाई केही पनि भएको छैन। म हिजो अस्तिसम्म जहाँ थिएँ त्यहीँ छु। मैले यसरी नै कुनै पनि चलचित्रलाई गाह्रो पर्दाखेरि या अप्ठ्यारो पर्दाखेरि म आफूले बोल्ने गरेको छु होइन, मलाई राइट लागेको कुराहरू बोल्ने गरेको छु। त्यो बोलिरहँदाखेरि कतिलाई चित्त बुझ्छ होला, कतिलाई चित्त बुझ्दैन होला, तर मलाई सत्य लागेको चिजमा चाहिँ मैले बोल्न छोड्दिनँ, त्यो मेरो बानी नै हो होइन। त्यही भएर पनि खासै मलाई त्यो चिजले चाहिँ
घरकै फिल्म अथवा श्रीमतीको फिल्म भनेर त होइन, बढी लाग्नु भयो।
होइन, म रविन्द्र दाईहरूसँग, प्रदीपजीहरूसँग होइन, म्याक्ससँग, उनीहरूसँग जे होस् पहिलादेखि नै राम्रै सम्बन्ध छ, उहाँहरूसँग क्लोज नै भइरहन्छु। किनभने रविन्द्र के अरे हाम्रो रविन्द्रजी, प्रदीपजीहरूको जात्रा बनाएदेखि नै मैले अगाडि नै उहाँहरूले मलाई फुटेज देखाएर, ट्रेलरहरू देखाएर फिडब्याकहरू लिने हुन्थ्यो, गीतहरूको पनि त्यो गरिरहनुहुन्थ्यो होइन। त्यसरी नै हामी उहाँहरूको रिलिजभन्दा अगाडि नै कति सरसल्लाहहरू भइरहेको हुन्थ्यो क्या। अनि त्यो भावनाले पनि मलाई उहाँहरूको फिल्म आउँदाखेरि चाहिँ आफ्नै फिल्म आएको जस्तो लाग्छ।